Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी आइसकेकी छु यहाँहरूमाझ। आज आइतबार, आइतबारको दिन हामीले अतिथि लिएर आउने गर्छौँ है। केही बेर तपाईँ कार्यक्रम हेर्नुहोला, तपाईँले आज आउनुभएको अतिथिलाई चिन्नु भएको छ, उहाँको म्युजिक भिडियोहरू हेर्दै आइरहनु भएको छ, उहाँको गीतहरू सुन्दै आइरहनु भएको छ भनेदेखि मात्र तपाईँले जिज्ञासाको लागि आज फोन गर्न सक्नुहुनेछ। केही बेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। 4107006 यो नम्बर एउटा म्युजिक भिडियो पछि त्यो पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने मात्रै। भोलि फेरि म एक्लै आउँछु, भोलि हामी मजाले गफ गर्छौँ। र युएईमा हुने साथीहरू, कतारमा हुने साथीहरू, पानी परिरहेको छ अरे, आफ्नो ख्याल राख्नुहोला है, आफ्नो ध्यान दिएर काम गर्नुहोला। काठमाडौँमा पनि धुम्म छ, सबैजनाले आफ्नो ख्याल राख्नुहोला विशेषतः। तर हामीलाई धेरै दुबईमा, कतारमा, ओमनमा हेर्नुहुन्छ, त्यहाँ चाहिँ पानी परिरहेको हामीले सुनेका छौँ। त्यसैले तपाईँ सबैजना आफ्नो ख्याल राख्नुहोला। अब हामी स्वागत गर्छौँ आज आउनुभएको अतिथिलाई। यो कार्यक्रममा उहाँ दोस्रो पटक आउनुभएको हो, तर धेरै समय अगाडि आउनुभएको थियो। त्यतिखेर उहाँले दसैँ विशेष गीत लिएर आउनुभएको थियो। दसैँको टाइममा हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ। त्यतिखेर हामीले धेरै कुराकानी गर्न पाएन, हामी अलिकति टेक्निकली समस्यामा थियौँ त्यतिखेर, त्यो दिन मात्रै। र आज फेरि निम्ताएका छौँ नयाँ गीत सँगसँगै। उहाँ लोकदोहोरी गायक हुनुहुन्छ, मिठो आवाजको धनी हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, आफ्ना सृजनाहरू पनि धेरै छन् लोकदोहोरीको पार्टमा। भर्खरैको हुनुहुन्छ, त्यसैले तपाईँलाई चाहिँ ओहो यति धेरै उहाँले काम गरिसक्नु भएको छ र भन्ने लाग्न पनि सक्छ है। अनि म्युजिक भिडियोमा आफ्नो मात्रै होइन, अन्य धेरैवटा गीतहरूमा अभिनय पनि, डान्स पनि गर्दै आइरहनु भएको छ। लोकदोहोरी गायक, सर्जक, मोडल, कलाकार प्रकाश सपुत हुनुहुन्छ हामी माझ कार्यक्रम लोकमालामा। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार प्रकाश।
धन्यवाद।
स्वागत छ।
दिदी, धन्यवाद। र जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्ते।
प्रकाश एकपछि अर्को गर्दै चम्किरहेको छ, खुसी लाग्छ है।
निरन्तरता दिइरहेको छु भनौँ न।
अहिले पछिल्लो समयमा प्रीति आलेसँग गीत लिएर आउनु भएको छ, भन्नु पनि भएको छ, भन्न त यो लोकदोहोरी गीत होइन है, यो अलिकति पृथक शैलीको गर्ने कोसिसमा हामी छौँ भनेर। अहिले एकछिनमा म्युजिक भिडियो हेर्छौँ, यो गीत सम्बन्धी अलिकति बताइदिनुहोस् न।
तपाईँले भने जस्तै म लोकदोहोरी कलाकार होइन। अब यो कार्यक्रम लगायत अब धेरै दर्शकहरू जति पनि यो कार्यक्रमको पर्खाइमा हुनुहुन्छ उहाँ लोकदोहोरी प्रेमी कलाकारहरू नै हुनुहुन्छ र एकदमै मौलिक लोकदोहोरी मन पराउने कलाकारहरूको लागि यो अलि के हो यो भन्ने जस्तो लाग्न सक्छ होइन। तर सबैलाई दोहोरी सुन्छन् भन्ने छैन नि त, सबैले लोकदोहोरी सुन्नुहुन्छ भन्ने छैन। केही एउटा जेनेरेसन छ, एउटा युवा पुस्ताको एउटा चाहिँ समूह छ अथवा एउटा भेगीय समूह छ जसले दोहोरी सुन्दैन अथवा दोहोरी भनेको के हो बुझ्दैन होइन। ती श्रोतालाई लक्षित गरेर यो गीत तयार पारिएको हो, ती दर्शकहरूलाई लक्षित गरेर यो गीत सबैका लागि होइन होइन।
ट्रेन्डिङमा पनि परेछ नि है,
राम्रै भइरहेको छ चर्चाको हिसाबले
राम्रो भइरहेको छ। के भन्नुहुन्छ प्रतिक्रियामा चाहिँ दर्शकहरूले? अब प्रकाशले दोहोरी गीत छोडेर यतातिर लाग्नु पर्यो भन्नु चाहिँ होइन?
त्यो दोहोरीकै शैली हो, दोहोरीकै शैली हो। त्यो प्रस्तुतिकरण मात्रै अलिकति फरक हो होइन। त्यो सवाल जवाफ नै, दोहोरी भनेको के हो? दोहोरी भनेको सवाल जवाफ हो होइन, सवाल जवाफ नै छ त्यसमा होइन। दोहोरीकै लयात्मक शैली छ होइन। अहिलेसम्म त्यसलाई हुन त दोहोरी ब्याटल नाम दिएको छ। अहिलेसम्मका जति पनि विश्वको ब्याटलहरू छन् ती चाहिँ कवितात्मक हिसाबले राइम मिलाएर भनिएका, झगडा गरिएका त्यस्ता ब्याटलहरू छन्। यो सम्भवतः यो म्युजिक इन्डस्ट्रीमै अथवा लोकदोहोरीको क्षेत्रमै यो पहिलो पटक होला यसरी लयात्मक हिसाबले ब्याटल गरिएको छ। हुन त दोहोरी आफैमा ब्याटल हो होइन, दोहोरी आफैमा सवाल जवाफ हो, आफैमा एउटा खेल हो। तर यो चाहिँ अलिकति फरक शैलीले होइन। त्यो मैले भने नि, जहाँसम्म दोहोरी नसुन्ने श्रोताहरू छन् अथवा दोहोरी त मनपर्छ, अझ कतिपयलाई के छ भने दोहोरी मनपर्ने, सुन्न पनि मन लाग्ने तर लाज लाग्ने जस्तो, अप्ठ्यारो लाग्ने जस्तो होइन। एउटै कलेजमा सँगै पढ्ने साथीहरू गाउँबाट आएको हुन्छ अथवा उसलाई कोही साथी सर्कलले चाहिँ उसलाई चाहिँ दोहोरी मन परिरहेको हुन्छ होइन, तर ऊ खुलेर मोबाइलमा दोहोरी हेर्न सक्दैन क्या। अर्कोले आएर के हेरिरहेको, ए के यस्तो के गीत हो मनपर्छ तँलाई, कहिलेबाट सुन्न लाग्छ यार दोहोरी भन्छ, भनिदिन्छ क्या होइन। ती थोरै होलान् धेरै होलान् आफ्नो ठाउँमा छ, तर हाम्रो यो गीत ती दर्शकहरूको लागि हो।
अलिकति सुन्छौँ अनि म्युजिक भिडियो राख्छौँ।
हुन्छ, एक टुक्का।
हुन्छ।
केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो, ला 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 ला। Thank you.
शब्द बिर्सेको कि गीत नै?
गीत नै ल ल ल, त्यही त यो दोहोरी ब्याटल हो, यसमा ल ल ल रमाइलो भएको।
प्रकाशजी, हुन त एक आपसमा झगडा भइरहेछ, यसैलाई चाहिँ तपाईँले दोहोरी ड्रेसमा गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो कि? किनभने तपाईँले ब्याकग्राउन्डमा भिडियोमा चाहिँ ब्यान्ड राख्नु भएको छ होइन, यो नराखिकन दोहोरी गर्न पाएको भए राम्रो हुन्थ्यो कि पृथक दिने कोसिस गर्नुभएको?
पृथकता नै हो। मैले भने नि, जस्तो मान्छेहरूको जीवनशैली सबभन्दा पहिला त आउटलुकबाट देखिन्छ नि त होइन। तपाईँले हेर्ने बित्तिकै उसको लवाइ खबाइबाट यो टाइपको मान्छे हो भन्ने पहिला थाहा हुन्छ नि त, सङ्गत नगरिकनै होइन। पछि अब उसको व्यवहार, उसको चाहिँ स्वभाव, उसको विचार भन्ने कुरा त चिनजान भएपछि, कुरा गर्दै गएपछि हुने हो होइन। तर हामी देख्ने बित्तिकै अझ हामी नेपालीहरू त जात त छुट्याइदिन्छौँ भने होइन, उसको चाहिँ जीवनशैली त झन् देख्न बित्तिकै छुट्टिन्छ नि त होइन। यस्तो ए यो टाइपै टाइपको केटा रहेछ होइन, त यो यस्तो कति सोझो देखिएको, अथवा यो बैंकर हो, यो सरकारी अफिसर हो, यो टाइपको छुट्टिन्छ नि त। अनि पहिलो यो किसिमको श्रोताहरूलाई चाहिँ पहिलो उनीहरूको ड्रेसअप अथवा उनीहरूको त्यो सोचाइ अथवा उनीहरूको हाइफाई, उनीहरू रफ टफ यताउति टाइपको, त्यही भएर चाहिँ यो 100% ती श्रोताहरूको लागि
आज हामीले यो गीत बजायौँ किनभने नयाँ गीत अलिकति केही दिम दर्शकहरूलाई, प्रकाशले एकदमै परिवर्तन गीत लिएर आएको छ होइन, केही चेन्ज भएको छ भनेर फर्स्टमा बजायौँ होइन भने हाम्रो इभिनिङको कार्यक्रम छ हाई फाइभ। अब चाहिँ यसमा हाई फाइभमा बज्छ यो भिडियो। आजको लागि तपाईँ आउनुभएको भएर मात्रै मैले थोरै राखेँ है। र यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, तपाईँको आवाज सुनेन नि है, फेरि गर्नु होला नि। 4107006 मा आज प्रकाश सपुत हुनुहुन्छ हामीसँग। प्रकाशजी, फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
Music भिडियोहरू धेरै गरिराख्नु भएको छ, आफै तपाईँ सर्जक पनि हुनुहुन्छ है, आफै गायक पनि हुनुहुन्छ र स्टेजमा उद्घोषकको रूपमा पनि तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँ जति पनि स्टेजहरूमा जानुभएको छ नि, प्रत्येक आयोजकहरूले भन्ने गर्नुहुन्छ, ओहो प्रकाशको कति राम्रो छ उद्घोषण गर्ने शैली। जस्तै स्टेजमा केटाहरूलाई चाहिँ दर्शकहरूले रुचाउनुहुन्न नि त, तपाईँलाई रुचाउनुहुन्छ क्या दर्शकहरूले, अचम्म लाग्छ मलाई। होइन भने पश्चिमका कार्यक्रमहरूमा हेर्नुहोस्, स्टेजमा स्थानीय कलाकार हुँदाखेरि मात्रै आरजे साथीहरूले चलाइराख्नुहुन्छ, केटाहरूले चलाइराख्नुहुन्छ, होइन भने केटीकै डिमान्ड हुन्छ नि त, उद्घोषिका केटी नै चाहिन्छ। अहिले पनि कतिपय ठाउँमा जस्तै पर्वततिरका कार्यक्रमहरूमा होइन स्टेजमा त केटी नै चाहिन्छ भनिराख्नु भएको बेलामा तपाईँ स्टेजमा उद्घोषक भएर जाँदाखेरि दर्शकहरूले प्लस आयोजकहरूले मन पराइराख्नु भएको छ, के छ तपाईँमा त्यस्तो?
खै त्यो महिलामा हुनुपर्ने गुण हो कि?
महिलामा हुनुपर्ने गुण त होइन होला।
त्यस्तो होइन होला, त्यो मन पराउने भन्दा पनि जस्तो म कोसिस गर्छु कम्तीमा पनि त्यो ठाउँको अवस्था के कस्तो छ, त्यहाँ कस्ता खालका कस्तो रुचि राख्ने श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कुन कुरा भन्दाखेरि अपनत्व महसुस हुन्छ, कुन कुरा भन्दाखेरि चाहिँ छुन्छ होइन, अथवा त्यो समयमा जस्तो हामी त हरेक दिन केही न केही भइरहेको हुन्छ नि त, जस्तो पुरै पुरै पूर्व तयारी गरेर सधैँ ठाउँमा एउटै तरिकाले बोल्यो भने त हुँदैन। जस्तो आज पानी परिरहेको छ भने पानीको कुरा गर्ने, भोलि घाम लागिरहेको छ तर पानीको प्रिपेयर गरिरहेको छ, घाम चर्किरहेको बेला पानीको कुरा गरिदियो भने त मजा आएन नि त होइन। त्यही भएर त्यो दिनमा के घटना परिघटनाहरू घटिरहेछ, त्यो कस्तो
समसामयिक कुराहरू गर्नुहुन्छ, त्यो कारणले पनि
त्यो हिसाबले होला। तर त्यस्तो तपाईँहरूलाई जस्तो उत्पात मन पराउने भन्ने त होइन। म अझै पनि स्टेज पर्फर्मेन्सकै लागि जान्छु, पर्फर्मेन्सकै लागि जान्छु, गीत गाउनकै लागि जान्छु, तर कतिपय ठाउँहरूमा तपाईँले भने जस्तै काम चलाऊ।
होइन, राम्रो पनि छ प्रकाशको, मैले हेर्ने मौका पाएकी छैन तर आयोजकको मुखबाट मैले सुन्ने मौका पाएकी छु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते हजुर।
नमस्ते
हजुर, म टिकापुरदेखि प्रकाश डिसी हो।
प्रकाशजी, के छ हालखबर?
ठिकै छ हजुर, ठिकै छ।
टिकापुर त आइएन त यसपालि?
अब त्यो विषयमा गीत गाउने विचार थियो, आज नगाउँ, अर्को दिन गाउँला।
आज प्रकाशजी हुनुहुन्छ, म अत्तरी आउँदैछु। टिकापुर आइएन अछाम कार्यक्रम भएको कारणले गर्दाखेरि।
हजुर, मैले सुनेको थिएँ हजुर।
म अत्तरिया आउँदैछु, तपाईँलाई नजिक अत्तरिया पर्छ है।
हजुर, आम्ला नि।
आउनु पर्यो नि, आम्ला नि भन्ने होइन नि, म त्यहाँ कति 29, 30, 4 गतिसम्म हुन्छु है।
ए हजुर।
अनि प्रकाश मिज्यू पो भन्नुभयो।
एकदमै।
तपाईँको मिज्यू आउनु भएको छ आज।
मिज्यूलाई पनि राजापुर हेरेको हजुर।
ल, कुराकानी गर्नुहोस् उहाँसँग नै है।
हजुर नमस्ते हजुर।
नमस्ते नमस्ते प्रकाशजी।
हजुर ठिकै छ हजुर, एकदम सन्चै हुनुहुन्छ है अहिले त?
एकदम ठिकठाक छ। के छ टिकापुरतिर?
टिकापुरतिर हजुर ठिकै छ। हजुर राजापुर आउनु भएको छ नि होइन र?
आएको थिएँ त्यतापट्टि ठ्याक्कै। हो हो यो अब
हजुर राजापुर मैले भेट्ने हजुर महोत्सवमा के।
ए हजुर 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 हजुर।
हो त्यहाँ भेटेको थियौँ हजुरलाई।
ए ए ए अनि के छ टिकापुरतिर अहिले?
हजुर हजुर
अब शान्त छ होइन वातावरण त? त्यस्तो हुल दङ्गाहरू त्यस्तो छैन, हामी समाचार पढिरहन्छौँ।
हजुर अहिले शान्तै छ भनौँ हजुर, यस्तो घाम लागिरहेको छ हजुर।
हजुर, गीत सङ्गीतहरू सुन्नुहुन्छ, मन पराउनुहुन्छ?
हजुरको राम्रै छ हजुर। एउटा गीत अहिले झ्याउरे हजुरले लेखेको गीत छ नि, हजुरले मोडेल गरेको अभिनय, फेरि भेट कसरी गाउनुहुन्छ झ्याउरे, त्यो अलिक सुनाइदिनु पर्ला।
हजुर हजुर।
फेरि भेट होला या नहोला।
फेरि हो, फेरि भेट नहोला नहोला।
हजुर
गुड मर्निङबाट।
गुड मर्निङ नेपालबाट।
हजुर
अहिले नै सुनाइदिँदा फरक नपर्ला कि हजुर?
हुन्छ, प्लिज हजुरले सुनाइदिनुहुन्छ।
हुन्छ, मैले बजाइरहेको छु नि त, त्यो भएर नै।
ए
हजुर
तपाईँ सुनाउनुहुन्छ कि प्रकाशजीले सुनाउनुहुन्छ?
तपाईँ सुनाउनुहुन्छ?
म अलिकति म त हजुरको जस्तो आउन तर मन चाहिँ भयङ्कर पर्छ, हल्का सुनाइदिउँ।
प्लिज प्लिज ल।
गाइदिनुहोस् गाइदिनुहोस्।
फेरि भेट होला नहोला आजलाई धोको नसजाई, मै गाउँला झ्याउरेमा गीत मायाले घुमेर नाच है। हजुर मलाई त आउन्न तर मनपर्छ।
वाह वाह वाह, राम्रो लाग्यो एकदम। धेरै धेरै धन्यवाद, धन्यवाद।
हजुर
प्रकाशजी, खुसी लाग्यो, धेरै समयपछि कुराकानी गर्ने मौका पाइयो है।
हजुर हजुर हजुर
राम्रोसँग बस्नु होला, अत्तरिया भेटौँला।
हस् हजुर हस्
हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्ते।
प्रकाश विशी हुनुहुन्थ्यो, हामीलाई टिकापुर कैलालीबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक, सर्जक, मोडल, कलाकार प्रकाश सपुत हुनुहुन्छ। अहिलेलाई हामी जाँदैछौँ एकैछिन विश्रामतर्फ, विश्रामपछि फेरि आउनेछौँ। केही छिनको व्यापारिक विश्रामसँगै फेरि पनि स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज आइतबारको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक, सर्जक, कलाकार प्रकाश सपुत हुनुहुन्छ। उहाँसँग तपाईँको केही जिज्ञासा छन् भने 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
के छ चम्पाजी हालखबर?
हजुर एकदम ठिक छ।
आरामै हुनुहुन्छ?
फुच्चे केटीहरू नबन्नु सोझो, फुच्चे केटाहरूले न्यु खोजो।
हेर्नुहोस् त, 65 वर्ष,
सोझीको धारा गोविन्दा छ।
Thank you so much.
65 वर्षको आमालाई एकचोटि गीत बजाउँदामा याद भयो भनेदेखि प्रकाशजी कति हिट छ तपाईँ गीत।
पहिला पनि हेर्नुभएको हुनसक्छ।
हजुर मलाई त कस्तो फुल लाग्छ कि लाग्दैन भनेर कस्तो पिर लागेको थियो, तै साँच्चै लागेको थियो कि भन्छु भनेको थिएँ।
अनि कस्तो कण्ठ बनाइराख्नु भयो? योभन्दा अगाडि पनि हेर्नु भएको थियो कि आज मात्रै हो?
गीत सुनेको छु।
ए, सुन्नुभएको रहेछ।
नाति नातिनाले सुनायो।
हजुर हजुर। अब उहाँले चाहिँ नि केटाहरू नबन्नु सोझो भन्नुभयो होइन, अब मैले चाहिँ नि केटीहरू नबन्नु सोझो, फुच्चे केटाहरूले नि खोज्यो भने नि मैले नि फेरि
हजुर। अब फुच्चे केटासँग कुराकानी गर्नुहोस्।
रमाइलो त नि
हजुर चम्पाजी,
एउटा रमाइलो गरिदिनु त भने तपाईँ कहाँ हराउनु भयो कहाँ हराउनु भयो? म मुस्ताङदेखि फोन गर्दा नि फोन नै लागेन, तपाईँलाई भेट्न सकिनँ, सन्ध्यालाई मात्रै भेटेँ।
मुस्ताङमा हुनुहुन्थ्यो? मुस्ताङमा हुनुहुन्थ्यो अस्ति नै? त्यही त, मुस्ताङमा हुनुहुन्थ्यो तपाईँ?
म मुस्ताङ गएको थिएँ मुक्तिनाथ।
दर्शन गर्नुभयो?
हजुर दर्शन गरी र तपाईँहरूलाई पनि प्रसाद लगाइदिएँ है।
लेक ल ल, ढोकिरहनु भएको
ल धन्यवाद।
अस्ति मात्रै आएको।
छ फुच्चे केटाले।
हजुर।
अनि लेक लाग्यो कि लागेन, गाह्रो भयो कि भएन? घोडामा जानुभयो कि हिँडेर जानुभयो माथि?
ए चढ्ने सामान पाएको बेला नि कोही हिँडेर जान्छ?
ए भनेपछि घोडामा जानुभयो, चढ्ने सामान।
अहिले त 3 पटक भयो।
हजुर हजुर,
पहिलोचोटि हिँडेर, दोस्रोचोटि मोटरसाइकल, अहिले घोडा।
अहिले घोडा।
हजुर।
त्यही त लेक लाग्दो रहेछ। म पनि दुईचोटि त गइसकेँ।
लेख त अब मलाई त झन् अलिकति झन् रोगी मान्छे झन् लाग्ने।
तपाईँलाई त्यही त श्वास प्रश्वासको गाह्रो छ नि त। हो हो।
हजुर हजुर
अनि सुन्नुहोस् त, ल दर्शन गरियो ब्रह्मा विष्णु महेश्वरको
हजुर हजुर भन्नुहोस्। ए दर्शन गरियो, बागलुङ पोखरा संसार घुमेर हामी 5-6 दिनको दिन आयौँ।
हो र? कति रमाइलो है।
मैले उहाँ मुस्ताङबाट गएको थिएँ होइन, अनि मुस्ताङबाट गर्दा सन्ध्या मात्रै भेटेँ, अनि कुल्लिन्टारमा आएर गरेको थिएँ।
हजुर हजुर हजुर। ओहो हजुर।
कुल्लिन्टार पनि।
बिचमा सन्ध्या मात्रै थिइन्, म बाहिर कार्यक्रममा गएको थिएँ नि त।
हजुर हजुर। अनि हिजो गरेँ, हिजो त मै भुल्लिसकेँ, दोहोरी आउने दिन फोन लागेन फेरि।
हिजो दोहोरी हो नि त। ल त्यसो भए प्रकाशजीसँग कुराकानी गर्नुहोस् है।
हस् हस्।
हजुर नमस्कार दिदी।
हस्।
नमस्कार बाबु, नाति बाबु नमस्कार।
हजुरआमा भन्नु पर्यो हैन त?
हजुरआमा भन्नु पर्यो।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
अनि कस्तो लाग्यो त हाम्रो मुस्ताङ, बागलुङ पर्वत?
एकदम रमाइलो लाग्यो तिन थरीकै नि।
ए
तिनपल्ट भयो म गएको त्यता।
कति वर्ष हुनुभयो?
अनि बाबु घर नि त्यतै हो?
65। उहाँको बागलुङ।
बाबु घर नि त्यतै हो भने?
हजुर मेरो बागलुङ, बागलुङ हो।
ए
बागलुङ हो। त्यही बाटो हिँड्नुभयो होला होइन? हो त नि।
हजुर हजुर।
ल एकदमै खुसी लाग्यो, गीतहरू सुन्नु हुँदो रहेछ अझै पनि।
म त टिभीमा अहिलेदेखिको भरे 6 बजीसम्म फोन लागेलाई म त फेरि।
ए
ल एकदमै खुसी लाग्यो।
अब यो पछि दुईटामा लाउँछु,
ए
ल यस्तै गीत सुन्दै गर्नु होला, खुसी रहनु होला है।
टिभीमा लाउँछु होइन, अनि फिल्मी टिभीमा लाउँछु, टिभीमा लाउँछु। हस् हस्
जिटिभीमा पनि लाउनुहुन्छ अरे?
ल ल खुसी लाग्यो। ल फेरि कुराकानी गरौँला, कार्यक्रम हेर्दै गर्नु है।
हस्, अब नहराउनु है शोभा नानी त्यसरी।
म फेरि हराउँदैछु 15-16 दिन।
ल अब त्यस्तो भएपछि कहाँ हुन्छ त अब।
अनि फेरि आउँछु, चैत लागेपछि महोत्सव सिद्धिन्छ होइन, अनि त्यसपछि फेरि म टन्नै तिजसम्म त रेगुलर हुन्छु नि त।
हजुर तपाईँ नाच्या त्यो फिल्म खेल्दाखेरि नाच्या कस्तो हेर्न मन लाग्यो आफूलाई। हेर्दा त मान्छे नै दुई तिन थरीको हुनुहुन्न तपाईँ।
उहाँ एकदमै छुट्टा छुट्टै दुई तिन थरी मान्छे नै दुई तिन थरी हुनुहुन्छ यो।
कहिले बच्चा, कहिले बुढो, कहिले ठिक्क वयस्कर।
त्यो भिडियो अनुसार गीत अनुसार फरक हुन्छ म, अब के गर्ने त, गेटअप त्यस्तै हुन्छ है।
हजुर हजुर
ल ल ल आफ्नो ध्यान दिनु होला, अझै म 2-4 दिन फेरि रेगुलर आउँछु, त्यसपछि मात्रै कार्यक्रम छ है।
हजुर। हस् हस् हस्, ल बाई।
हस्, बाई बाई, नमस्कार। चम्पाजी हुनुहुन्थ्यो, हामीलाई भक्तपुर नलिन्चोकबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा प्रकाश सपुत हुनुहुन्छ। प्रकाशजी फेरि पनि स्वागत छ।
धन्यवाद।
रोइला गीत लिएर आउनु भएको थियो बिचमा, आफ्नै लगानीमा, आफ्नै
त्यो लगानी भन्दा पनि मेरो आफ्नै प्रोजेक्ट अथवा त्यो लगानीको हिसाबले
होइन, आफ्नै भइसकेपछि त आफ्नै भयो नि त सबै कुरो होइन।
भयो, तर त्यहाँ पृथ्वी इन्टरटेनमेन्टको एसोसिएसन लगानी पनि छ अथवा उहाँहरूको सपोर्ट पनि छ आदरणीय पृथ्वी थोरेल दाईको।
तर एल्बम त तपाईँको हो नि त।
एल्बम चाहिँ मेरो आफ्नै।
अनि पशुपतिजीलाई समेट्नु भएको छ यो गीतमा, किन तपाईँले पशुपतिजी बिना गर्न मन लागेन?
हजुर यस्तो मैले त्यो गीत इन्सपायर नै पशुपति दाई र रिता दिदीको दोहोरीबाट भएको हो होइन। मैले खासमा दोहोरी गीत, म पहिला लोकगीतहरू यस्तो गाउँथेँ अनि एल्बमहरूमा पनि ठ्याक्कै जस्तो पहिला पहिला एल्बम हुन्थ्यो तर केटा र केटीको गीत भयो अनि फेरि बिचमा म्युजिक भयो, फेरि गीत भयो, दोहोरी नै गीत भने पनि ठ्याक्कै सवाल जवाफवाला गीतहरू एल्बममा हुँदैन क्या, नर्मल्ली रेकर्डेड गीतहरूमा चाहिँ हुँदैन। अनि मैले फर्स्ट उहाँहरूको चाहिँ त्यो एउटा टेलिभिजनमा चाहिँ रोइला दोहोरी सुनेको थिएँ, त्यहाँबाट ओ दोहोरी इन्ट्रेस्टिङ हुँदो रहेछ भनेर मैले दोहोरी गाउने प्रयास गरेको थिएँ। मैले त्यो भिडियोमा पनि लेखेको छु inspire by Pashupati Sharma and Rita Thapa भनेर। अनि मैले फर्स्टमा त्यो गीत गर्नुभन्दा अगाडि नै मैले पशुपति दाईसँग कोर्डिनेट गरेर दाई यस्तो खालको गीत गर्नु मन लागेको छ, I need your help, तपाईँले मलाई सहयोग गरिदिनुहोस् भनेर। अनि रिता दिदीसँग बसेर अनि हामी सबैजना पृथ्वी दाई अनि पशुपति दाई, रिता दिदी, हामी सबैजना बसेर अनि त्यस्तो गरेको थियो। त्यही भएर त्यहाँ अनि रिता दिदीले यस्तो कुराकानीकै क्रममा टाठै यो प्रकाश पनि टाठै छ, यो यही पशुपति काले जस्तो छ भन्नुभयो रिता दिदीले होइन। अनि लाइक तुलना गरिदिनु भयो नि त। अनि त्यो एउटा सफल कलाकार जोबाट म इन्सपायर छु त्यो कलाकारसँग तुलना गर्नु पनि त मेरो लागि त्यो ठुलो कुरा हो।
तपाईँको बानी सबैभन्दा के राम्रो छ भने आफूभन्दा अग्रजलाई सम्मान गर्ने बानी छ, आफूभन्दा सानोलाई माया गर्ने बानी छ। तपाईँको जस्तै बानी सायद सबैजना कलाकारहरूमा हुने हो भनेदेखि एकजुट भएर चाहिँ अगाडि बढ्न सहज र सजिलो हुने थियो, जुन यो पछिल्लो समयमा महोत्सवहरूमा विवाद आइरहेका छन्, यी कुराहरू आउने थिएन। तपाईँको जस्तो हेबिट सबैमा हुने हो भनेदेखि रोइला गीत अलिकति सुन्छौँ अनि भिडियो राख्छौँ।
हुन्थ्यो। ओके। पशुपति दाई सदा ज्यू ठुलै कुरा भयो, ओ पशुपति ए दाई सदा ज्यू ए ठुलै कुरा भयो, ओ रितासँग दोहोरी गाउने ए सपना पुरा भयो, सदा बाहर तरुनी जहिल्यै हाँस्ने सोहा कहिल्यै पनि नरुनी, सदा बाहर तरुनी। यो तपाईँहरूलाई पनि लागु हुन्छ, जहिले हेर्दा पनि उस्तैको उस्तै।
खै त्यस्तो त होइन होला है। प्रकाशलाई झन् म जवान देख्छु पहिलाभन्दा पनि, सबै कुरोहरू त खुसी त हो नि, होइन र?
मलाई परिस्थितिले बुढो बनाउँदै लगिरहेछ, तपाईँहरू घटिरहनु भएको छ, म बढ्यो। अनि एउटा उमेर लेभलमा पुगेपछि फेरि घट्दो रहेछ।
कुराकानी ए हो, ल ठिकै छ, धन्यवाद। कुराकानी हामी गर्नेछौँ। फोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर।
को बोल्दै हुनुहुन्छ?
म यता एयरपोर्टबाट अञ्जना केसी।
अञ्जना केसी?
अञ्जना घिमिरे।
अञ्जना घिमिरे, एयरपोर्ट, नेपालकै एयरपोर्ट
भन्नुपर्दा
हो। अनि अञ्जनाजी पहिलोचोटि फोन गर्दै हुनुहुन्छ आज हो?
हजुर। एकदमै।
कार्यक्रम हेर्नुहुन्छ
एकदमै धेरै धेरै हेर्छु भन्नु पर्ला।
हो? अनि आज हामीसँग को हुनुहुन्छ थाहा छ?
एकदमै थाहा छ भन्नु पर्ला, भर्खरै हेरेको, ठ्याक्कै आइरहेको रहेछ, फोन गरेको।
अञ्जना घिमिरे हुनुहुन्थ्यो एयरपोर्टबाट, यही काठमाडौँ एयरपोर्टबाट। फेरि फोन गर्नुहोला अञ्जनाजी, तपाईँको फोन लाइन काटियो। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, दाङदेखि बबई गाउँपालिकादेखि प्रेमलाल परियार भन्ने मान्छे हो।
प्रेमजी पहिलोपटक हो?
हजुर, पहिलो पटक धेरै हेर्थेँ कार्यक्रम, आज बल्ल बल्ल फोन लाग्यो।
बबैपट्टि हुनुहुन्छ, माछा धेरै खानुहुन्छ क्या हो?
हजुर हजुर, बबईको माथिल्लो किनारा तपाईँको साबिक पुरुन्धारा गाविस हो, अहिले बबई गाउँपालिका भएको छ।
त्यही त, त्यो एरिया त माछै माछा पाइन्छ, फेरि कस्तो मिठो माछा पाइन्छ, मलेको भन्दा पनि मिठो लाग्छ मलाई त बबईको।
हजुर हजुर, एकदम मिठो पाइन्छ माछा त, राम्रो छ।
अनि प्रेमजी आज पहिलोचोटि फोन गर्नुभएको छ, हामीसँग प्रकाश सपुत हुनुहुन्छ,
हजुर हजुर
उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर हवस्।
हस्।
हेलो नमस्कार प्रेमजी,
हजुर नमस्ते प्रकाशजी।
आराम हुनुहुन्छ?
आराम हजुर।
के छ दाङतिरको हालखबर?
दाङतिर एकदम सब ठिकठाक छ, अलिकति अब मन्द मन्द चाहिँ बदली गरिरहेछ मौसम।
बिस्तारै गर्मी बढ्दैछ होला होइन?
हजुर, गर्मी पनि बढ्दैछ, आजको मौसम अलिकति सफा छैन।
ए अनि मेला महोत्सवहरू भइरहेका छन् दाङतिर होइन?
मौसमहरू अलि अगाडि भएको थियो तर अहिले चाहिँ भएको छैन।
है भइरहेछ, घोराइमा भइरहेछ नि अहिले।
कहाँ नहुनु, घोराइमा सिद्धियो र?
अलि अगाडि सिद्धियो।
घोराइमा 3 दिन फेरि थपेछ त अहिले।
ए थपिरहेछ।
आउनु भएन तपाईँ घोराइ र भने?
घोराइ 2 दिनसम्म आएको थिएँ।
म त कति दिनसम्म, 2 दिनसम्म घोराइ थिएँ त। अनि
कति टाढा पर्छ त्यहाँबाट? धेरै टाढा पर्छ होला।
यहाँदेखि 28 किलोमिटर मेरोदेखि।
टाढा पर्छ।
गीतहरू सुन्नुहुन्छ? कस्तो खालको गीतहरू मनपर्छ प्रेमजीलाई? गीत गाउनु पनि हुन्छ होला?
लोकदोहोरीहरू मनपर्छ, अनि रोइला तपाईँको गीतहरू पनि मनपर्छ, रिता थापा तपाईँहरू, अनि हाम्रो पशुपतिको सबैको गीतहरू मनपर्छ।
ए कुनै गीत गाउन आउँछ?
गीत म अलिकति गाउन आउँदैन, अब तपाईँको कार्यक्रम एकदम राम्रो लाग्छ। योभन्दा अलि अगाडि 3-4 वर्ष पहिले सल्यानको कालीमाटीमा शोभा दिदीसँग एकपटक मञ्चमा चाहिँ नाचेका थियौँ, त्यो गजलको चाहिँ एकपटक।
ओ कालीमाटी, कालीमाटीमा हामीले 2 सो गरेको थियौँ होइन?
हजुर हजुर हजुर
त्यहाँ अचम्मको छ के, एउटा सो कलाकारहरूले एउटा सो सिद्धाउने होइन, अनि दर्शकहरू सबै बाहिर फेरि टिकट काट्नु पर्ने।
हजुर
ए त्यस्तै दिन
हजुर हजुर
त्यही दिन कालीमाटीको त्यो
हजुर हजुर
रमाइलो।
मेला है, कति रमाइलो थियो। प्रेमजी ल खुसी लाग्यो, सम्झँदै गर्नु होला है।
हजुर दिदी, ल हवस्।
हस्, धन्यवाद फोन गर्नुभएकोमा, फेरि भेटौँला, नमस्कार।
बाई बाई।
प्रकाशजी हुनुहुन्थ्यो, ए प्रकाशजी हुनुहुन्छ, प्रेमजी हुनुहुन्थ्यो दाङ बबैबाट। प्रकाश सपुत हुनुहुन्छ आजको बसाइमा। 410 7006 मा हामीलाई फोन गर्नुहोला। अन्य मेलाहरूमा चाहिँ अब दिनभरिको मेला हुन्छ, एकचोटि टिकट काटेपछि सिद्धिन्छ होइन। अनि सल्यानमा कालीमाटीमा फर्स्ट टाइम मैले पनि त्यसरी देखेको, कलाकारहरू 4-5 जना हुनुहुन्थ्यो, अनि उहाँहरूले प्रस्तुति दिनुभयो, सिद्धियो होइन, दर्शकहरू सबै आउट, फेरि टिकट काटेर आउनु पर्यो सही कलाकार हेर्नु।
कतिवटा कति के कति टाइम हुन्छ अथवा एउटा कलाकारले ए कति समय प्रस्तुति दिनुपर्ने? त्यो चाहिँ रमाइलो रहेछ त्यो चाहिँ। एक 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 दुईवटा गीतहरू गाउने अनि फेरि
होइन, जति पनि गीत छन् 4-5 वटा, सबैले 1-2 घन्टा टाइम, मतलब 1 घन्टा टाइम लिन पाउने, अनि सोही कलाकारलाई हेर्नको लागि फेरि टिकट काटेर आउनु।
आयोजक निकै बाठो रहेछ।
फिल्म हल जस्तो लाग्यो मलाई नि, पहिलोचोटि त्यस्तो अनुभव मेरो पनि थियो। फेरि फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, फेरि स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार शोभा बहिनी।
नमस्कार मुनाजी, आराम कुशलै?
हजुर नमस्कार। ठिकै।
आज प्रकाशजी आउनु भएको छ।
आउनु भयो रहेछ।
ल उहाँको गीतहरू त टन्नै हेर्दै आइरहनु भएको छ होइन?
हेरिन्छ बहिनी।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
ल हेलो भाइ, के छ खबर?
हजुर नमस्ते, ठिकै छ दिदी, आराम हुनुहुन्छ?
आरामै।
मौसम अलिकति बदलिँदैछ, रुगाखोकी।
मौसम बदलिँदैछ, रुगा खोकी, अब चिसो जाने तातो आउने भएको छ है।
अनि गीतहरू सुन्नुहुन्छ?
गीत त सुनिन्छ भाइ, गीत सुनिन्छ। तपाईँसँग त पहिला पनि मैले एकचोटि दोहोरी नि गाएको थिएँ, बिर्सिनु भयो होला है।
ए होला होला होला।
यता इमेजमा हुँदाखेरि हो के शोभा बहिनी।
ए ए
सुरुमा तपाईँ फुच्चे हुनुहुन्थ्यो कि एक्कासी बुढो हुनुभयो।
ठिक छ ठिक छ।
बिचरा ह्यान्डसम भनिदिनु न, के बुढा भनेको होला नि, मेरो त भाइ पो हो त।
होइन, पहिला बुच्चे हुनुहुन्थ्यो त्यो बेला, अनि एक्कासी त ठुलै भएपछि देखे जस्तो लाग्यो मलाई।
हजुर हजुर,
पछि पनि फेरि इमेजमै देखेको थिएँ,
मान्छे पनि त नाम पनि त ठुलै भइसक्यो नि प्रकाशको।
फेरि पनि इमेजमै देखेको थिएँ, अनि ठुलै हुनुभएको रहेछ जस्तो लाग्यो, हो कि होइन जस्तो लाग्यो। पछि अनि घरको ठाउँको नाम सुन्दाखेरि हो रहेछ जस्तो लाग्यो।
भनेपछि म बच्चैबाट गीत गाउँथेँ, त्यही भएर होला।
हजुर, बच्चैबाट होला नि गाउने त, अब बच्चैबाट नगाई त एक्कासी ठुलो भएर गाएर त कहाँ हुन्छ र, होइन,
हो त,
त्यही भएर, त्यही भएर।
कहाँ गायक भइन्छ र फेरि।
हो हो,
खुसी लाग्यो एकदमै, जेस पहिलेबाट हेर्नुहुँदो रहेछ।
एक एक टुक्का दोहोरी गाइदिनु नि त प्रकाशसँग आज, प्रकाशकै गीतमा।
खै अब
रोइला गीत गाइदिने हो त एक एक टुक्का।
खै रोइला त आउन्न होला मलाई त।
के आउँछ प्रकाशकै गाउने भए मात्रै
हुन्छ, अरू कुनै गाए पनि हुन्छ। मुसु मुसु आउन सक्छ, मुसु मुसु नहाँस।
ल ल ल, तपाईँले सुरु गर्नु त।
तपाईँ गाउनु न,
गाउनु।
तपाईँ गाउनु फर्स्टमा।
के अरे मुसु मुसु नहाँस?
हजुर।
ल भन्नु त, त्यो के थेगो हो के हो?
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
खै अलि सुरु गर्न आएन जस्तो
अस्ति नै जे गाउनु भएको छ त्यही गाउनु नि त, अस्ति नै जे गाउनु भएको छ।
म धौलागिरीमा गएको थिएँ कि त्यो बेला।
ए ल हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ, उहाँकै घर हो धौलागिरी, ठिकै छ, गाउनुहोस्।
हे धौलागिरीमा साके गन्ती रौला नत्र फेरिमा, हे गाउँले भाइ टिभीमा रहेछ मलाई मेरो पनि ठ्याक्कै फोन लागेछ धौलागिरीमा, धौलागिरीमा साके गुन्ती रौला नत्र फेरिमा, टिभीमा आछ मेरो पनि ठ्याक्कै फोन लागेछ धौलागिरीमा, धौलागिरीमा साके गुन्ती रौला नत्र फेरिमा।
हे दिदीसँग मेरो भेट भएको छ, बुढो भन्यौ रुन मन लागेको छ, धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ल धन्यवाद दिदी, रमाइलो भयो।
यो त एउटा हाँसोको कुरो मैले भन्या, बुढीको बुढो धौलागिरीमा, धौलागिरीमा साके गुन्ती रौला नत्र फेरिमा।
मुनाजी
धन्यवाद दिदी, मलाई दुईतिरै घाटा भयो के, दुईतिरै घाटा भयो।
धन्यवाद। हजुर।
तपाईँले बुढो सुरुमा बुढो भनिदिनु भयो, त्यसबाट पनि केटीहरू रिसाए होइन, बुढो भएछ भन्ने भयो। अनि फेरि त्यसलाई बुढोको बुढो भन्दा पनि
अनि बुढीको बुढो भन्दा नि
फ्यानहरू।
फेरि
अनि अरू केटीहरूलाई खुसी बनाउनै कुरै छैन नि त, आफ्नै बुढीलाई बनाए भइहाल्यो नि त। बुढी पनि हाम्रै अब हाम्रै गाउँले, अनि भाइ पनि हाम्रै गाउँले, म पनि त्यतैको।
बिन्दुको लागि एकदम खुसी
मुनाजी,
हजुर।
खबर।
मुनाजी अन्तर्वार्तामा त ठिक छ, तर स्टेजमा त मेरो बुढी छ भन्यो भने कसैले ताली बजाउँदैन।
ए बुढी नहुने बुढो नहुने को हुन्छ र बहिनी? शोभाले मात्रै हो क्या अहिलेसम्म बुढो नबनाएको।
होइन होइन, अब धेरै कुरा गर्ने होइन, अब अर्कोचोटि भेटमा कुराकानी गर्ने ल।
हस् धन्यवाद।
ल ल ल, ए बुढी छैन भन्ने नि त्यसो भए बिहे गरेको छ त भिडियोमा?
हस्, के धन्यवाद।
भिडियोमा बिहे गरेको राख्ने अनि बुढी छैन भन्ने?
ल के हो?
छ हजुर, मेरो बुढी छ, मेरो बुढीको नाम बिन्दु हो। दिदी धन्यवाद।
के अरे ससुराली कहाँ हो भन्नु न, राम्रै हो।
हस् thank you दिदी, thank you.
हस्, धन्यवाद, फेरि भेटौँला, नमस्कार। मुनाजी हुनुहुन्थ्यो, सामाकोसीबाट फोन गर्दै हुनुहुन्थ्यो। इन्टरभ्यूमा त ठिकै छ, त हाम्रो एकपटक स्वर्गीय मन्जु महतजीको मैले इन्टरभ्यू लिइरहेको थिएँ, उहाँले के भन्नुभयो भने तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ मन्जुजी भनेर मैले सोधेँ। म स्टिल अनम्यारिड भन्नु उहाँले। केही समयपछि घटना घट्यो, त्यसपछि त्यही मैले चाहिँ इन्टरभ्यू रिपिट गर्नुपर्ने अवस्था थियो, उहाँलाई सम्झेर पनि श्रद्धाञ्जली दिएर पनि। अनि पेपरहरूमा दुईवटा बच्चा श्रीमान भनेर आइरहेको थियो। इन्टरभ्यूमा चाहिँ सकेसम्म चाहिँ साँचो कुरा गरौँ कि होइन, स्टेजमा ठिकै छ, रमाइलोको लागि केही छैन होइन प्रकाश?
होइन प्रसङ्ग बस जस्तो प्रसङ्गै निस्केन भने त जाँदा जाँदै नमस्कार मेरो नाम यस्तो, म यस्तो कलाकार, म चाहिँ मेरो एउटा छोरी छ परविष्टी, अनि मेरो बुढी पनि छ भन्ने कुरा भएन होइन। तर प्रसङ्ग निस्क्यो भने चाहिँ जस्तो म होइन अथवा यस्तो चाहिँ भन्दिनँ म।
भएन त्यो त प्रसङ्गको कुरामा ठिक छ त्यो त। प्रकाश ढुक्क भयो हुन्छ कि राम्रो देखेछ भनेर टेलिभिजनमा। एउटा गीत सुन्छौँ, कार्यक्रमको अन्त्यतिर छौँ, कुन सुनाउनुहुन्छ?
हुन्छ, यही गीत म गाउँछु नि त, मेरो फर्स्ट एल्बम पनि हो।
दीपसागर थापा, बेलीमाया गोर्खाली, शान्त थापा चारजना मिलेर गरेको थियो पैसा नभएर।
पैसा नभएर।
पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिलो मात्र चोरेर।
तर विडम्बना, तपाईँको नाम यो एल्बममा थिएन, पैसा कम भएर भन्नुभयो। हाम्रो दीपसागरजी र बेलीजीको नाम मात्रै थियो है यो भिडियोमा चाहिँ, यो अडियोमा पनि भिडियोमा पनि।
थियो नाम त, अब त्यो लिप्सी उहाँहरूको भएको हुनाले उहाँहरूको गीत जस्तो भइरहेको थियो। मैले अब हिरो हुनुपर्ने मलाई चाहिँ त्यो भएर।
ल ठिकै छ, कार्यक्रमको अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
धेरै धेरै धन्यवाद सर्वप्रथम दिदीलाई। आइरहने मौका मिल्छ, दिदीसँग भेटघाट हुने मौका मिल्छ र जनता टेलिभिजन जो नेपाली गीत सङ्गीतलाई मौलिकतालाई अगाडि सपोर्ट गरिरहेको छ, धन्यवाद दिन चाहन्छु। श्रोता दर्शकहरूलाई सङ्गीतको कुनै दायरा हुँदैन, सिर्जनाको कुनै दायरा हुँदैन होइन। हामीभित्रको गन्ध, हामी नेपालीपन जहाँ गए पनि हामी छोड्दैनौँ, छँदैछ। तर यो संसारसँगको अभ्यस्ततासँग अथवा संसारको स्पिडसँग पनि कहीँ कहीँ जुझ्न पर्ने भएको हुनाले केही सिर्जनाहरू फरक तरिकाको आउन सक्छन्। सो लोकदोहोरी गीत मनपर्ने श्रोताहरूको लागि प्रीति दिदीको र मेरो पछिल्लो गीत मन नपर्न सक्छ। तपाईँले हाम्रा पुराना गीतहरू हेरिदिनु होला, तिनै गीतहरूलाई मन पराइदिनु होला। र जो संयोगवशले गीत सुन्नुहुन्न तर नेपालीपनलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि यो चाहिँ नयाँ ब्याटल फरक प्रस्तुति हुन सक्छ र यही सन्दर्भमा आएर चाहिँ कुराकानी गर्ने मौका मिल्यो। Thank you so much.
धेरै धेरै धन्यवाद।
धन्यवाद।
जसरी मैले भेटिरहेको थिएँ, जसरी मैले कुराकानीलाई अगाडि बढाइरहेको थिएँ, अहिलेसम्म आउँदाखेरि प्रकाशले धेरै सफलताका सिँढीहरू पार गरिसक्नु भएको छ। अझै सफलताको म कामना गर्दछु। चारैतिर प्रकाश प्रकाश भएको म चाहन्छु। अझै पनि तपाईँको सफल जिन्दगीको, सफल भविष्यको हामी कामना गर्दछौँ। धन्यवाद।
धन्यवाद। Thank you so much.
आजको कार्यक्रम यति नै। प्रकाश सपुत हुनुहुन्थ्यो हामीसँग। भोलि आउँछु, म एक्लै आउँछु। केही दिन म यहीँ भएको कारणले गर्दाखेरि म केही दिन एक्लै आउँछु, त्यसपछि सन्ध्याले तपाईँलाई साथ दिनुहुनेछ। भोलि हामी धेरै कुराकानी गर्नेछौँ। भोलि पनि कार्यक्रम हेर्नुहोला। रिपिट तपाईँले राति 10 बजे हेर्न सक्नुहुनेछ, बिहानी पक्क 1 देखि 2, त्यसपछि फेरि तपाईँले युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम यति नै। आफ्नो ख्याल राख्नुहोला। नमस्कार।